हेलो नमस्ते, गुड मर्निङ, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि आमा छोरा पनि सन्चै। मेरो छोरा चाहिँ पछाडि आउँदैछ। अनि आज चाहिँ बिदा हुनाले अस्तिबाट काका ससुराले नाति लिएर आइज, नाति लिएर आइज भनेर भन्नुभएको अनि गएकै थिएन, कहिले के कहिले के बिजी। छुट्टीको दिन, नानीको छुट्टीको दिन त दाउ गर्ने हो। आज चाहिँ छुट्टी भएकोले हामी काका ससुराको घर पथरी जानु लागेको है। अनि सन्तान भेट्नु जाने अरे ऊ पनि। अस्ति शनिबार लग्छु भनेको थिएँ, शनिबार पनि भएन नि त, काम थियो अर्कै। अनि जहिले मलाई लाँदैन भन्दै रिसाउनु थालेर आज चाहिँ लगिहालेको के। उसको पप्पा भनेको चाहिँ हाम्रो लोरुङ भाषामा बाजे है, ग्रान्ड फादर भन्छ पप्पा। पप्पालाई भेट्न लगिरहेको। मेरो ससुराको चाहिँ भाइ, अनि फुपू सासु,
सिकाएको।
फुपू सासु पनि भेट्नुपर्छ। मेरो चाहिँ फुपू सासु, तिम्रो मामा। टिटिट।
मम्मी यहाँ पनि हेर्नु छु।
पैसा त्यो कति दिने भनेर
हामी कहाँ
हामी पथरी हेरेर त कति रुपियाँ लाग्दो रहेछ। गाडीमा चढिसक्यौँ। छोराले ऊ त्यहाँ पथरी कति रुपियाँ भनेर हेर्दैछ।
पत्री
पथरी कति सय भनेको छ हेर, पथरी कति रुपियाँ भनेको छ हेर त। यहाँ चाहिँ कन्काई यातायात कार्यालय दमक झापा, नेपाल सरकारले तोकेको
2000
भाडा दर चाहिँ छोराले पथरीको लागि 2000 भन्छ। मैले त 200 देख्दैछु त।
एकजनाको।
2000 दियौ तिमी? 1000 छ कि 100 छ? अनि
भयो भयो, अलिकति खोल्दा त भयो।
छोराले के खाँदैछ देखाइदियो त। पिरो न पिरो, यो के हो? मलाई पिरो लाग्यो। यहाँ चाहिँ गाडीमा गीत बजेर म्युट गरिदिएको है। हामी चाहिँ तरराबाट इटहरी जाँदैछौँ। अनि गाडीमा चाहिँ गीत बजिरहेछ नि, म्युट गरिदिएको गाइज मैले। छोराले चाहिँ पिरो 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 चिप्स खाइरहेछ, अनि साइडमा बसेर खाइरहेछ। अब चिप्स खाइसकेर उसलाई चाहिँ निन्द्रा लागेर मेरो कान्दामा टाँसेर हाँस्दै चाहिँ अब एकछिनमा निदाउँछ। अब हेर्नु होला, यहाँ चाहिँ गीत बजेर बब्बाल भयो। मुख मात्रै बजाउँदैछ, प्याट्याक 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 गरेर गीत बजिरहेछ नि त, त्यही भएर म्युट छ है। बार बार मैले सम्झाइरहेको छु, भनिरहेको छु।
चिप्स खाएर मस्त निन्द्रामा छ मम्मीको कन्धा लाएर। अनि म चाहिँ अलिअलि अलिअलि थोरै थोरै भिडियो बनाउँदै हिँड्दै अनि मुख पनि आ भएर म बनाइदिँदैछु उसको।
ल
सेन्टरमै छ नि, टाढा पनि यता बराबर थियो।
हामी चाहिँ आइपुग्यौँ। ऊ त होइन त सीमाहरूको घर, सीमाको घर ऊ त होइन?
माइली कान्छी पनि त्यहीँ छ अहिले, त्यो चाहिँ फकाइ लगेको छ। म त एक्लै छु, एक्लै छु।
बब्बङ एक्लै हुनुहुन्छ घरमा?
पकाइ खानलाई दिक्कत लाग्छ भनेको होला, लाग्दैन। ऊ ती उत्रिँदा भइहाल्थ्यो त। हेर त, उहाँबाट यहीँ, त्यहाँबाट यहाँदेखि यति दुईवटा तिनवटा घर छोडेर यहाँ टाढा घरमा त्यो राईको चाहिँ के अरे पछाडि पर्छ।
मैले यसो याद गरेँ हिँडेँ, याद गरेँ नै मैले त्यो।
हुन त 5वटा घर हुन्छ हाम्रो।
ल हिँड ल, पप्पाको घर आइपुग्यौँ नि हामी। कति बज्यो ठ्याक्कै? 10 त बज्यो होला नि बब्बङ। हामी ढिलो बाटो लाग्यौँ नि, बिहानै बाटो।
10:15 भयो।
अनि
9 बजी तिमीहरूले फोन गरेको थियो मलाई, इटारी आइपुगेको छु भन्छ।
ल पप्पाको घर आइपुग्यौँ। पप्पा एक्लै हुनुहुन्छ घरमा नि,
लाइट पनि अघि गइरहेको छ कतै,
लाइन छैन?
लाइन छैन अन्त मैले अर्कोमा फोन गरेको थिएँ भने आइज आइज भित्र
ल भित्र।
अब भोक लाग्यो होला, यसलाई खाना खुवाइहालौँ म। खाना पकाइसकेको छु,
ए भात पकाउनु भएछ।
सबै तयारी गरिदिएँ।
अब एक्लै हुनुहुन्छ बब्बङ, खानासाना नि पकाइसक्नु भयो अरे। ल आइपुग्यौँ हामी चाहिँ अब।
अब टिभी हेर्छ। सन्तान ताप्लेजुङमा पनि छ त्यो जुन पर योजनाबाट त बनेकै छैन, उसले आफ्नै योजनाबाट
के
त्यहाँ
त्यहाँ अरू छिमेकीको मलाई
नातिनीकोमा त
उहाँ चाहिँ को अरे भनिदेऊ त तिमीले। पप्पाको पप्पा, हाम्रो घरको पप्पाको भाइ उता, अनि उहाँ जानुहुने पप्पाको नाना दिदी, हाम्रो पप्पाको नाना पो त
दिदी
थाहा छ? थाहा छैन? हाम्रो पप्पा बाबाको फुपू
बाबाको के
बाबाको को हो?
देमा, फुपू देमा, तिम्रो मामा, तिम्रो पप्पा, तिम्रो पप्पाको
मेरो बाबाको काकाको फुपू हो म।
तिम्रो पप्पाको नाना, बुझ्यौ? अघिको पप्पा भाइ। आया ल हजुर, बल्ल बल्ल हामी फुपूकोमा आइपुग्यो
मम्मी ऊ युट्युबले के पर्छ अरे भाइ उयो रुँदैछ।
होइन?
त्यो त्यतिकै रुँदा राम्रै टाढो टाढो
कति कति बेच्नुभयो लिची?
लिची त अब बेच्ने बेला भएकै छैन नि अब।
पोहोर नै अस्ति
ए पो त आफै सानसानो बेच्यौँ,
आफै बेच्नुभयो?
ठेक्का पुगाएको गएर आउँछन्, गएर पाक्नु थालेपछि दुई र सोमबारेबाट आउँछ, यहाँ तलबाट आउँछ,
त्यति फलेन दे भनेर।
लिची खान आएको भन्छन् अनि
यो चाहिँ ठुलो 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 लिचीको बोट दुइटा छ।
आउँछ।
यो चाहिँ होला नि सबसे ठुलो नि।
यो सँगै रोपेकोहरू यो चाहिँ राम्रो ठाउँमा पऱ्यो,
पल्लो चाहिँ अलिक सानो भएछ नि,
तल त्यो अलिक छेउमा पर, उयो पर, यो अप्ठ्यारो ठाउँमा पर। यो
फोहोरी भइसक्यो है। लु त्यो अप्ठ्यारो भयो भने जुत्ता खोलेर बस्छ। यहाँ चाहिँ
यसको छुट्टी भएको छ
फुपू देमा सासू आज छुट्टी एक दिनलाई,
गएर यो
अनि एकछिन
उसको सर्वदानी बिदा भन्छ नि त आज।
बिदा छ फुपू। ओके, हामी चाहिँ काका ससुराको घरमा खाना खायौँ। त्यस पछाडि चाहिँ यहाँ फुपू सासू देमा सासू हुनुहुन्छ, बाउको दिदी, अघिको भाइ। अनि यहाँ आइपुगिसक्यौँ। हाम्रो फुपू चाहिँ पहिला उहिले उहिले झरी जानुभएको अरे। अनि बुढोहरू पनि पहिला झर्नु भएको थियो अरे, अनि पछिबाट गाउँै जानुभएको अरे। यो चाहिँ लिचीको बोट ठुलो ठुलो छ है, यहाँ फुल्दैछ, लिची चाहिँ फुल्नु सुरु हुँदैछ। यो एउटा बोट चाहिँ ठुलो छ, अनि पल्लो अलि सानो छ। अनि देमा चाहिँ पानी पेल्न आँट्नु भएको,
पानी
पेलिदिउँ म? खै म पेलिदिन्छु। पेल्नु नि सक्नुहुन्छ क्या हौ बुढी मान्छे? हँ, एक दुई तालमा पेल्दा आउँदैन है। ऐ उइ उइ दम लगा कि आइज छोरा, लु पेल्नु आइज, जान्न सक्छ जान्दैनस्? लु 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 पेल छिटो, अब झन् साह्रो हुन्छ। पेल पेल, मलाई पेल्दै हो। पेल पेल। छोराले चाहिँ पानी पेल्दैछ। मिठो हुन्छ? प्वाङ प्वाङ उडाउनुहुन्छ त।
अब यो अहिले नेन खाएको यो नभई पनि हुँदैन।
बाउ चाहिँ सुर्ती लुकाइ लुकाइ। लु बब्बाङले चाहिँ के खानुहुन्छ?
उता
खाँदैन होला नि,
चुरोट खान्छ होला घरिघरि,
म त खाएको देखेको छुइनँ।
खान्छ त
भयो पानी के अलि पेल्नु?
भयो।
कति साह्रो उयो आएको यस्तो।
अनि यस्तो हुन्छ र तपाईँहरू मोटर चल्नु चलाउने यहाँ पानी राम्रो आउँछ, यहाँ बन्द गर्ने भनिदिएको मोटर आउँछ, बत्ती आउँछ र।
ए मोटरबाट चाहिँ अलि राम्रो आउँछ। ए कलको पानी त धुमिलो न धुमिलो पो हुँदो रहेछ। ओ उहिले उहिलेको घर, उहिले उहिलेको। उसले चाहिँ पोट्याटो बिस्कुट किनी मागेर यहाँ खाँदैछ। ओ सो टेस्टी भन्दै खाँदैछ, म नि खान्छु है त। हाम्रो फुपू सासू चाहिँ एक्लै बस्नुहुन्छ यहाँ। पहिला बिहे गर्नुभएको अरे, तर फुपा ससुरासँग नबसेर छुट्टिनु भएको अरे। बाउ ए हुनुहुन्छ अरे, ल ल ल। मित आमाकोतिर पनि जानुपर्ने। अनि पहिला झोडा फालेर फालेर बसेको ठाउँ अरे यो चाहिँ। अनि हाम्रो बाउहरू चाहिँ माथि नै जानुभयो, हाम्रो बाउखालहरू चाहिँ। अनि काका ससुरा फुपूहरू चाहिँ यतै हुनुहुन्छ। हाम्रो बब्बाङ ससुरा भने चाहिँ काका ससुरा आउँदै हुनुहुन्छ हिरो भएर। एउटा खाने चाहिँ त्यस्तो है साथी हो। एउटा हौ कति धेरै गएर आउनु। ल पप्पालाई पनि
पापा खानु।
म खाँदिनँ,
के जस्तो हुन्छ।
तल गएर आउँ।
ल
मेरो बोजूको
ल मित आमाकोमा गएर आउनु। मैले चाहिँ के भन्नु मित आमा के के
आमा सासू बोजू।
मा हामी त्यो सर्टकट बाटो छिरेको नि, खेतै खेतबाट झर्दै निस्किँदैछ। हाम्रो मित आमा हुनुहुन्छ यहाँ तल भेट्न हिँडेको। वाइ यहाँ चाहिँ नालीमा पानी देख्दै हाम फाल्नु खोज्दै भन्दैछ यो। हेर्नु मधेसको ठाउँमा मकै लसुन तोडिरहन घना छ, तोरीहरू निकाल्दै रहेछ यता आउँदै, मकै रोपेको रहेछ। तोरी पाकेर धमाधम निकाल्दै। यस यो हेर्नु गाइस, काम गरी खाने त काहीँ पनि कामको कमी छैन। तोरी यहाँ हेर्नु ल निकाल्दो रहेछ तोरी। यहाँ मकै मकै धमाधम हुँदैछ। हामी चाहिँ भित्रै मधेस भित्री मधेस पथरीको नि भित्री मधेसमा पसिसक्यौँ हामी है। छोरा ऊ त्यताबाट जाँदैछ, कुनै कि त गएको, ससुरा ऊ त्यता हिँड्दै हुनुहुन्छ। म पछि पछि पछाउँदैछु। बापाङ यो चाहिँ धानको बिउ हिउँदे ए बर्खे, हिउँदे कि बर्खे? हिउँदे धान त हो त, यहाँ धानको बिउ लगाइहाल्छ। राम लसुन हो नि त, लसुन गाई छेप्पे धनियाँ फुलिरहेछ। ल भित्रभित्र हिँडेको छ। गर्मी पो हुँदो रहेछ त हिँड्ने त, गर्मी सुरु भएछ। ओ हामी भेटघाटमा हिँड्दैछ, भेटघाटमा।
यहाँ हामी चाहिँ मितिनी आमाको घरमा आइपुगिसक्यौँ। उहाँ चाहिँ हाम्रो आमा, मितिनी आमा, मित आमा।
छ नातिको
होइन, म आजै जाने त भनेको, फेरि मलाई नै अल्छी लाग्यो। यहाँ काम पनि थियो, हिजो तोरी कुटेको, तोरीको बिस्कुन लगाएँ। अनि होस् है, भोलि मात्रै जान्छु, अब बसे पनि बरु भोलि गएर बस्छु भनेर नगएको।
हामी चाहिँ मित आमाकोबाट नि फर्किसक्यौँ। आमालाई भेटघाट गरेर आमा अनि बुहारी नानीहरू सबै हुनुहुन्थ्यो, गफ गफ गऱ्यौँ अनि फर्किँदैछौँ फेरि।
हजुर हिँड, हजुर
हिँड आउँदैछ आउँदैछ,
फेरि किन हल्ला गरेको? कुन बाटो ल्यायो तिमीले?
ठिकै ल्यायो।
घाँसै घाँस, घाँसै घाँस, घाँसै घाँस छ छेउछेउमा चाहिँ राम्रो।
हामी चाहिँ भेटघाट गरेर फर्केको अनि गाडीमा चाहिँ गीतहरू बजिरहेको छ र मैले म्युट गरिदिएको छु। अनि पहिला काकाकोमा गयौँ, त्यस पछाडि फुपू सासूकोमा, त्यस पछाडि मित आमाकोमा गर्दै गर्दै भेटघाट गर्दै गर्दै हामी चाहिँ अब धरान फर्केको साथीहरू। अनि काका ससुराकोमा खाना खायौँ अनि फुपू सासूकोमा गएर फेरि जाँड खायौँ। ल हामी चाहिँ बल्ल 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 धरान आइपुग्यौँ है त। यस्तो साँझ साँझ पनि भइगएको छ, हेर्न सक्नुहुन्छ साथीहरू।
भर्खर सवारी भएछ। यतै खाम हौ, माथि माथि नजाउँ, छिटो। ममा खान्छ अरे नि छोराले। अब खाने कुरा यहाँ कुरा ऊ कुरा होइन ल, थपक्क घर हिँड्ने। अहिले भोक लाग्यो भनेर खाजा खाएर पनि फेरि खाजा खुवाएर बाहिर निकालेको, फेरि के के खान्छु भन्दैछ साथीहरू। 7 बजिसक्यो, घर जाँदैछौँ।
धरानमा आएर चाहिँ छोरालाई भोक लाग्यो अरे, अनि होटलमा मोमोसोमो खुवाएँ। अनि हामी चाहिँ घरतर्फ टेम्पोमा जाँदैछौँ। रात परिसक्यो साथीहरू। Thank you so much video हेरिदिनु भयो।